हो त्यस्ता राम्रा सरल कलिला बाला भएमा पिता माता छोडी नभुली ममताको विषयमा तपस्याको ज्योति जगमग जगाई वनपछि बसेका मुत्कात्म प्रभु अब कहाँ बाला तपसी। बुझी स्वर्गे द्वारी गिरी शिखरको शान्ति महिमा अघि उसमा फेरि मजुर जल हेरी नजिकमा खडा पारी सानो सुगम कुटिया आसन कसी बसेका मुत्कात्म प्रभु अब कहाँ बाला तपसी। धमिलो बा मैलो कलिकलुसले व्याप्त भवमा भनी त्यति आउँछ प्रभु महाराजको एउटा। ओहो मेरा बाला कति पर पुग्यौ भेट्दछु कहाँ, कि साथै लैजाऊ तिमीलाई मालुम छ कि यो कुरामा भन्दै विलाप गर्दै पछि पछि आइन् माइजी पनि। यो कोखीको साल हो यो बिर्सन कनै सक्दिन मनी, कि परानै तेर्छु हेरिकन रौ मर्दछु यहाँ भन्दै विलाप गर्दै पछि पछि आइन् माइजी पनि। ए माता सुन्नुहोस् कबलको पुत्र उम्मता, कबल चुक्ती भइगयो थाहा पनि छैन जननी जनता भनिदिनु भयो प्रभु महाराजले। अब पछि पछि जानु हो के अरे, अब म कि परान त्याग्छु यहीँ हेर्नुहोस् कि मलाई लैजानुहोस् भनेर जानुभयो के अरे। त्यसो भन्नुभयो। 6 दिनका दिन दुध छोड्नुभयो प्रभु महाराजले। र अब बाले प्रभु महाराजको सेवा र हाम्रो बाघै कहाँ जानु पऱ्यो। भन्छिन् आज शकुन्तला घर भने उड्दो छ चिन्ता अति, प्रीतिको मनमा प्रभाव बहँदा रोकिन सुरती। हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गृहस्थ कसरी छोरी बिदाई गरी। जो पिउँछिन् तिनी मासेची पहिल्यै आफू पछाडि, अनि जान्तो चित्त फुल पिरे भई लाउन नथिन केही पनि। आमाले भन्दा सुनेर भनेको त्यत्तिकै टिप्थेँ क्या, यो कको अक्षर पढे छैन, आमाले सिलक भन्दा सुनेर भनेको। भरिया तरिया बिच परिया बाटो घुमाउरो भयो, आजको चार घरी रात घर भेटी नानी हो बास्दिन हामीलाई परो। नाम्रा ठाँटी पाटी नाम्रा धर्मशाल नाम्रा स्वामी घर, बासको जी बसन परदेशी जना हो सिधाको हाम्रो बर। भित्र त पटुवा बाहिर त खटुवा पढ्न लाए पातमा, जेत पाइ तेत पाइ नबोल तिरिया पर्यो हाम्रो पासमा। बिहाका कपडु पनि जम्मै चूर्ण चूर्ण हुन गए, दाम छैन क्याले किनु। 5 वर्षमा विवाह गरी छोड्नुभयो स्वामी भनी क्या चिनु। त्यही शिलोकहरू क्या शिलोक।